ओम शान्ति। आज विशेष बाबाको साकार महावाक्य छ 2081 असार 24 गते सोमबार, तारिक छ 8/7/2024। र आज विशेष बाबाले मुरलीमा हामी सबैलाई शिक्षा दिँदै हुनुहुन्छ। मिठी बच्चे, बाबा समान अपकारीहरूमाथि पनि के गर्न सिक?
उपकार
बाबा समान अपकारीहरूमाथि पनि उपकार गर्न सिक। निन्दकलाई पनि आफ्नो मित्र बनाऊ। आज बाबाले अपकारी भनेको को त? बाबाले त बाबाको हामीले कति ग्लानी गर्छौँ त बाबाले सबैमाथि दया गर्नुहुन्छ, उपकार गर्नुहुन्छ, सबैको कल्याण गर्नुहुन्छ। त्यस्तै आज बाबाले हामी बच्चाहरूलाई पनि भन्नुभएको छ, तिमीले पनि अपकारीमाथि उपकार गर्न सिक। जो तिम्रो निन्दक छ उसलाई के बना? आफ्नो मित्र बनाऊ भन्नुभयो। आजको प्रश्न छ, बाबाको कुन चाहिँ दृष्टि पक्का छ? तिमी बच्चाहरूले कुन चाहिँ पक्का गर्नुहुन्छ? बाबाको कुन चाहिँ दृष्टि पक्का छ र हामी बच्चाहरूले कुन चाहिँ दृष्टिलाई पक्का गर्नुहुन्छ? कुन दृष्टि पक्का छ बाबा? र फेरि बाबाले सोध्नुहुन्छ, तिमी बच्चाहरूले कुन चाहिँ पक्का गर्नुहुन्छ? बाबाले आज मात्र होइन, बारम्बार हामीलाई त्यो शिक्षा दिइरहनुहुन्छ कि हाम्रो दृष्टि कस्तो हुनुपर्छ, कस्तो दृष्टि हुनुपर्छ?
सबैलाई आत्मिक दृष्टि, आत्मिक सबैलाई आत्मिक दृष्टि।
आत्मिक दृष्टि हुनुपर्छ। अच्छा, उत्तरमा बाबा भन्नुहुन्छ, जति पनि आत्माहरू छन् सबै मेरा सन्तान। के भन्नुभयो बाबाले? जति पनि आत्माहरू छन् ती सबै कसका सन्तान हुन्? बाबाका सन्तान, मेरा सन्तान हुन् भन्नुभयो बाबाले। यसमा बाबाको दृष्टि पक्का छ, त्यसैले बच्चे बच्चे भनिरहनुहुन्छ। तिमीले कहिल्यै पनि कसैलाई बच्चा बच्चा भन्न सक्दैनौ। तिमीले यो दृष्टि पक्का गर्नु छ, यो आत्मा मेरो भाइ हो। बाबाले जस्तै हामीले बच्चे बच्चे भन्न त सक्दैनौँ, तर बाबाले हामीलाई के श्रीमत दिनुभयो त? तिमीले कुन चाहिँ दृष्टि पक्का गर्नु छ? यो आत्मा मेरो भाइ हो। भाइलाई देख, भाइसँग कुरा गर, यसमा रुहानी प्यार हुन्छ। भाइलाई देख, भाइसँग कुरा गर, यसमा रुहानी प्यार हुन्छ। विकारी विचारहरू समाप्त हुन्छ। के गर्यो भने?
आत्मा भाइले
आत्मा भाइलाई देख्यो भने, आत्मा भाइसँग कुरा गर्यो भने, हैन, बाबाले भन्नुहुन्छ यसमा रुहानी प्यार हुन्छ र विकारी विचारहरू समाप्त हुन्छ। निन्दा गर्ने पनि मित्र बन्नेछ। जब हामीले भाइ भाइको दृष्टिलाई पक्का गर्छौँ भने जो हाम्रो निन्दा गर्ने हुनुहुन्छ उहाँहरू पनि को बन्नुहुन्छ? मित्र बन्नेछन् भन्नुहुन्छ बाबा। ओम शान्ति। रुहानी बाबा बसेर सम्झाउनुहुन्छ। रुहानी बाबाको नाम के हो? बसेर त सम्झाउनुहुन्छ, सम्झाउनेवाला बाबाको नाम के हो? अवश्य भन्छन् शिव। उहाँ सबैको रुहानी गुप्त अथवा रुहानी पिता हुनुहुन्छ, उहाँलाई नै भगवान भनिन्छ। तिमी बच्चाहरूले पनि नम्बरवार पुरुषार्थ अनुसार बुझ्छौ, हैन? रुहानी पितालाई अवश्य शिव भनिन्छ, उहाँ सबैको रुहानी पिता हुनुहुन्छ, हैन? त उहाँलाई नै सबैले भगवान भन्छन् भने बाबाले भन्नुहुन्छ तिमी बच्चाहरूले पनि नम्बरवार पुरुषार्थ अनुसार बुझ्छौ। यदि हाम्रो पुरुषार्थ एकुरेट छ भने बाबालाई पनि हामीले एकुरेट बुझ्छौँ, हैन? पुरुषार्थ अनुसार बुझ्छौ। यो जुन आकाशवाणी भन्छन्, अब आकाशवाणी कसको निस्कन्छ सोध्नुहुन्छ बाबा। शिव बाबाको।
यस मुखलाई आकाश तत्त्व भनिन्छ। आकाश तत्त्वबाट बाणी त सबै मनुष्यहरूको निस्किन्छ। जति पनि सबै आत्माहरू छन् तिनले आफ्नो पितालाई भुलेका छन्। अनेक प्रकारका गायन गरिरहन्छन् तर जानेका केही पनि छैन। गायन त गर्छन्, अनेक नामले भगवानलाई पुकार्छन् पनि, तर बाबाले के भन्नुभयो त? तर जानेका छैनन्, हैन? सबैले आफ्नो पितालाई के गरेका छन् त? भुलेका छन्। गायन पनि यहाँ गर्छन्, सुखमा त कसैले पनि बाबालाई याद गर्दैनन्। सबै कामनाहरू त्यहाँ पुरा हुन्छ। कहाँ पुरा हुन्छ? हाम्रा सबै कामनाहरू त्यहाँ पुरा हुन्छन् भन्नुहुन्छ बाबाले। कहाँ पुरा हुन्छ? सतयुगी दुनियाँमा, अर्थात् नयाँ दुनियाँ। तर त्यहाँ त्यतिकै गएर त कामना पुरा हुँदैन, हैन? यहाँ पुरुषार्थ गर्यो भने त्यहाँ हाम्रो कामना पुरा हुन्छ है। त्यसैले बाबा भन्नुहुन्छ तिम्रा सबै कामनाहरू त्यहाँ पुरा हुन्छ। त्यसैले बाबाले भन्नुहुन्छ। अच्छा, यहाँ त कामनाहरू धेरै हुन्छन्। वर्षा भएन भने यज्ञ रच्छन्, यस्तो होइन। सदैव यज्ञ गर्नाले वर्षा हुन्छ होइन, कहीँ अनिकाल पर्छ। हुन त यज्ञ गर्छन्, तर यज्ञ गर्नाले केही हुँदैन। यो त ड्रामा। कतै पानी परेन भने यज्ञ गर्छ भन्छन्, यज्ञ गरेपछि पानी पर्छ, पानी परे। तर बाबाले के भन्नुभयो? केही हुँदैन, यो त ड्रामा हैन। आपद जुन आउनु छ त्यो त आइ नै रहन्छ। कति धेरै मानिसहरू मर्छन्, कति जानवर आदि मरिरहन्छन्, मानिसहरू कति दुखी हुन्छन्। के वर्षालाई बन्द गर्नको लागि पनि यज्ञ छ त? हैन? वर्षा परोस् भनेर त यज्ञ गर्छन्, तर हैन प्राकृतिक आपदा आयो, बाढी पहिरो आयो, भूकम्प आयो भने त्यसलाई रोक्नको लागि यज्ञ छ त? बाबाले सोध्नुहुन्छ, हैन? यदि एकदम मुसलधार वर्षा भयो भने यज्ञ गर्छन् र धेरै राम्रो भयो ल, सबैको कल्याण हुने भयो भनेर यज्ञ गर्छन् र? यी सबै कुरालाई अहिले तिमीले जानेका छौ, अरूले के जाने? यी सबै कुराहरू ड्रामा अनुसार भइरहेका छन्, यसलाई तिमीले जानेका छौ, अरूलाई हैन, अरूले के जाने? अरूलाई त थाहा छैन। बाबा स्वयं बसेर सम्झाउनुहुन्छ। मानिसहरूले बाबाको महिमा पनि गर्छन् र गाली पनि गर्छन्। आश्चर्य छ, बाबाको गाली अथवा ग्लानी कहिलेदेखि सुरु भयो सोध्नुहुन्छ बाबाले। याद पनि गर्छन्, दुःख पर्यो भने फेरि भगवानलाई गाली पनि गर्छन्। त बाबा सोध्नुहुन्छ भगवानको ग्लानी कहिलेदेखि सुरु भयो? जबदेखि रावण राज्य सुरु भयो। मुख्य ग्लानी ईश्वरलाई सर्वव्यापी भनेका छन्, यसैबाट नै गिरेका हुन्। गायन छ नि, निन्दा हमारी जो करे मित्र हमारा सो। सबैभन्दा धेरै ग्लानी कसले गरेका छन्? बाबाको सबैभन्दा धेरै ग्लानी कसले गरेका छन्?
तिमी बच्चाहरू।
हामी बच्चा। बाबाले भन्नुहुन्छ सबैभन्दा धेरै ग्लानी तिमी बच्चाहरूले गरेका छौ। अब फेरि मित्र पनि तिमी बन्छौ। बाबाको ग्लानी पनि हामीले नै गर्यौँ, अब फेरि बाबाले भन्नुहुन्छ तिमी मेरो मित्र पनि बन्छौ। हुन त ग्लानी सारा दुनियाँले नै गर्छ, उनीहरूमा पनि नम्बर 1 तिमी हो। गर्न त सारा दुनियाँले गर्छन्, तर नम्बर 1 ग्लानी गर्नेवाला बाबाले भन्नुभयो तिमी हौ। फेरि तिमी नै मित्र बन्छौ। सबैभन्दा नजिकका मित्र हुन् बच्चाहरू। बेहदका बाबा भन्नुहुन्छ मेरो निन्दा तिमी बच्चाहरूले गरेका हौ, अपकारी पनि तिमी बच्चाहरू बन्छौ। ड्रामा कस्तो बनेको छ हैन? मेरो निन्दा तिमीहरूले गर्छौ, अपकार तिमीहरूले गर्छौ, ड्रामा कस्तो बनेको छ। यो हो विचार सागर मन्थन गर्ने कुरा। कुन कुरा भन्नुभयो बाबाले? हैन, बाबाको हामी मित्र पनि हो र बाबाको ग्लानी गर्नेवाला पनि हैन। यी सबै कस्तो ड्रामा बनेको छ, जसले उच्च बनाउनुहुन्छ उहाँलाई नै हामीले आफूभन्दा पनि तल राखिदियौँ। त्यसैले बाबाले भन्नुहुन्छ ड्रामा कस्तो बनेको छ, यो सबै विचार सागर मन्थन गर्ने कुरा। विचार सागर मन्थनको कति अर्थ निस्किन्छ कसैले बुझ्न सक्दैन।
बाबा भन्नुहुन्छ तिमी बच्चाहरूले पढेर उपकार गर्छौ। के भन्नुभयो बाबाले? तिमी बच्चाहरूले कसरी उपकार गर्छौ?
पढ्यो।
पढेर। त्यसैले आफ्नो उपकार गर्नको लागि पढाइलाई राम्रोसँग
तरिकाहरू जानिन्छ।
पढ्नु पर्यो। बाबाले भन्नुभयो गायन पनि छ, यदा यदा हि धर्मस्य। भारतवर्षको कुरा हो, खेल हेर कस्तो छ। शिव जयन्ती अथवा शिवरात्रि पनि मनाउँछन्। वास्तवमा अवतार हुनुहुन्छ एक, अवतारलाई पनि ढुङ्गा माटोमा हुनुहुन्छ भनिदिएका छन्। बाबा गुनासो गर्नुहुन्छ कोसँग? हामी बच्चाहरूसँग बाबाले गुनासो गर्नुहुन्छ। शिवरात्रि पनि मनाउँछन्, एकातिर रात्रि पर्यो भने भगवान आउनुहुन्छ सबैको कल्याण गर्नको लागि पनि भन्छन् भने अर्कोतिर फेरि के गर्छन् त? अवतारलाई फेरि ढुङ्गा माटोमा पनि हुनुहुन्छ भनिदिएका छन्। बाबा गुनासो गर्नुहुन्छ, गीता पाठीहरूले श्लोक पढ्छन्, त्यही पनि भन्छन् हामीलाई थाहा छैन। यदा यदा हि धर्मस्य त भन्छन्, जब जब धर्मको ग्लानि हुन्छ तब तब म आउँछु भनेर भगवानले भन्नुभयो भनेर पनि सुनाउँछन्। तर के भन्नुभयो बाबाले? त्यही पनि फेरि के भन्छन् ईश्वरको बारेमा सोधेर हामीलाई थाहा छैन। तिमी नै सबैभन्दा प्रिय बच्चा हौ। को हो? तिमी नै सबैभन्दा प्रिय बच्चा हौ। कसको? भगवानको। हामी सबैभन्दा प्रिय भगवानका बच्चाहरू हौँ। कसैसँग पनि कुरा गर्नुभयो भने बच्चा बच्चा नै भन्नुहुन्छ। बाबाको त त्यो दृष्टि पक्का भएको छ, सबै आत्माहरू मेरा बच्चा हुन्। तिमीहरू मध्ये एउटा पनि यस्तो छैन जसको दृष्टि कस्तो होस्। तिमीहरू मध्ये एउटा पनि यस्तो छैन जसको मुखबाट बच्चा शब्द निस्कियोस्। हैन, हामीले कसैलाई पनि बच्चा बच्चा भनेर सम्बोधन गर्न सक्छौँ त? सक्दैन, हैन? यो त जान्नुहुन्छ कोही कुन पदको छ, कस्तो हो, यो पनि बाबालाई थाहा छ कुन पदको हो छ र कस्तो हो। सबै आत्माहरू हुन्, जुनसुकै पदमा भए पनि जुनसुकै समुदायमा भए पनि बाबाले के जान्नुहुन्छ त? यी सबै आत्माहरू हुन्। यो पनि ड्रामा बनेको छ, त्यसैले कुनै पनि चिन्ता हैन खुसी हुँदैन। सबै मेरा बच्चाहरू हुन्। कसैले कुचिकारको शरीर धारण गरेको छ, कसैले फलानाको शरीर धारण गरेको छ। बच्चा बच्चा भन्ने बानी परेको छ, हैन? यो जन्ममा जस्तोसुकै जुनसुकै कुलको शरीरलाई धारण गरे तापनि बाबाले सबैलाई के भन्नुहुन्छ त? बच्चा बच्चा भन्नुहुन्छ, हैन? त्यसैले बाबाको बच्चा भन्ने बानी परेको छ। बच्चा, अच्छा, बाबाको नजरमा सबै आत्माहरू छन्, त्यसमध्ये पनि गरिब धेरै राम्रा लाग्छ। किन होला? सबै बच्चाहरू राम्रा छन्, त्यसमध्ये पनि गरिब बच्चा बाबालाई धेरै राम्रो लाग्छ। किन राम्रो लाग्छ?
टाइम दिन्छ।
टाइम दिन्छन्, त्यही भएर।
बाबा गरीब।
गरिब बच्चाहरू धेरै भावनासँग बाबालाई याद गर्छन्, त्यसैले हैन उनीहरूको बुद्धिलाई थिच्ने कुरा केही पनि हुँदैन।
केही हुँदैन भावना भइहाल्छ।
त्यसैले बाबाले भन्नुहुन्छ त्यसमध्ये पनि गरिब धेरै राम्रा लाग्छन्, किनकि ड्रामा अनुसार उनीहरूले धेरै ग्लानि गरेका छन्। अब फेरि मेरो पासमा आएका छन्। केवल यी लक्ष्मी नारायण छन् जसको कहिल्यै पनि ग्लानि गरिँदैन। श्री कृष्णको पनि धेरै ग्लानि गरिएको छ। आश्चर्य छ नि, श्री कृष्ण नै ठुलो भएपछि उनको ग्लानि हुँदैन। श्री कृष्णको पनि ग्लानि भएको छ, शिव बाबाको पनि ग्लानि भएको छ। केवल ग्लानि कसको हुँदैन भन्नुभयो बाबाले? लक्ष्मी नारायणको हुँदैन भन्नुभयो। यो ज्ञान कति, बाबाले भन्नु यो ज्ञान कति नमिले जस्तो छ। भगवानको पनि ग्लानि, श्री कृष्णको लक्ष्मी नारायणको बाल्य अवस्थाको पनि ग्लानि, फेरि युवा अवस्थाको ग्लानि हुँदैन। त्यसैले कति नमिले जस्तो छ। यस्तो गुह्य कुरा कसैले कहाँ बुझ्न सक्छन्? यसमा चाहिन्छ के? यस्तो गहिरो कुरा सबैले कहाँ बुझ्न सक्छन्? यसमा चाहिन्छ हजुर महिन बुद्धि, अरू विशाल बुद्धि चाहिन्छ, अरू
महिन बुद्धि, महिन बुद्धि। समझ। स्वच्छ बुद्धि,
समझ चाहिन्छ, के भन्नुभयो?
स्वच्छ बुद्धि।
स्वच्छ बुद्धि चाहिन्छ।
बाबा भन्नुहुन्छ सबैले कहाँ बुझ्छन्, बुझ्न सक्छन्। यसमा चाहिन्छ सुनको बर्तन। त्यो यादको यात्राबाट नै बन्न सकिन्छ। सुनको बर्तन केबाट बन्न सकिन्छ? यादको यात्राबाट नै बन्न सकिन्छ। यहाँ बसे पनि यथार्थ याद कहाँ गर्छन् त? रातो लाइटको तल बाबाको अगाडि बसे पनि यथार्थ याद कहाँ गर्छन् र? यो बुझ्दैनन् हामी सूक्ष्म आत्मा हौँ, याद पनि बुद्धिले गर्नु छ। यो बुद्धिमा आउँदैन। सानो आत्मा हाम्रो बाबा हैन, सानो आत्मा हाम्रो बाबा पनि हुनुहुन्छ, टिचर पनि हुनुहुन्छ। यो बुद्धिमा आउन पनि असम्भव हुन जान्छ। बाबा बाबा त भन्छन्, यहाँ बसे पनि कसैले यथार्थ याद गर्दैनन्। सानो आत्मा हाम्रो बाबा पनि हुनुहुन्छ, टिचर पनि हुनुहुन्छ, यो बुद्धिमा आउन पनि असम्भव हुन जान्छ। धेरै फाल्तु चिन्तन चलिरह्यो भने त यहाँ बसेर पनि म आत्मा हुँ, बाबा शिक्षक हुनुहुन्छ होइन, बाबा मेरो कल्याण गर्नको लागि आउनुभएको छ, यो कुरा बुद्धिमा आउन पनि असम्भव हुन जान्छ। बाबाले के भन्नुभयो? बाबा बाबा त भन्छन्, दुःखमा सिमरण सबैले गर्छन्, भगवान उवाच छ नि। दुःखमा सबैले याद गर्छन्, सुखमा कसैले गर्दैन। याद गर्नुपर्ने दरकार नै छैन। यहाँ त यति दुःख आपतहरू आउँछन्, याद गर्छन्, हे भगवान रहम गर्नुहोस्, कृपा गर्नुहोस्। अहिले बच्चा बनेर पनि लेख्छन् कृपा गर्नुहोस्। अब द्वापर युगदेखि त कृपा गर्नुहोस्, रहम गर्नुहोस् भने, अब बच्चा बनेर पनि के भन्छन् भन्नुभयो बाबाले?
हे बाबा।
अहिले पनि भन्छन्, बाबा भन्नुहुन्छ कृपा गर्नुहोस्, शक्ति दिनुहोस्, रहम गर्नुहोस्। बाबा लेख्नुहुन्छ शक्ति आफ्नै योग बलबाट ल्याऊ। कसरी ल्याऊ? रहम, कृपा, आशीर्वाद, शक्ति मैले दिन्न, के गरेर ल्याऊ? आफ्नै योग बलबाट ल्याऊ। आफूमाथि दया कृपा आफैले गर, आफूलाई आफैले नै के देऊ?
आशीर्वाद।
राज तिलक देऊ। युक्ति बताउँछु, कसरी दिन सक्छौ? टिचरले पढ्ने युक्ति बताउनुहुन्छ, स्टुडेन्टको काम हो पढ्नु, निर्देशनमा चल्नु। बाबाले मार्ग बताउनुहुन्छ, बाँकी बाबाले कुनै आशीर्वाद कृपा गर्नुहुन्न। बाबाको काम हो बताउनु र हाम्रो काम के हो? पढाइलाई पढ्नु आइहाल्छ। शिव जयन्ती सो श्री कृष्ण जयन्ती सो विजया दशमी जयन्ती, एकैचोटि तिनवटा जयन्ती बाबाले भन्नुभयो हैन। पहिला शिव जयन्ती सो श्री कृष्ण जयन्ती सो विजया दशमी जयन्ती, शिव जयन्ती सो दीपावली जयन्ती, शिव जयन्ती सो स्वर्ग जयन्ती। जब शिव बाबा आउनुहुन्छ, शिव बाबा, तब सबै जयन्तीहरूको लागि मार्ग खोल्छन्, सबै जयन्तीहरू आइहाल्छन्। यी सबै नयाँ कुरा बाबा बसेर सम्झाउनुहुन्छ। शिव जयन्ती सो शिवालय जयन्ती, वेश्यालय मरन्ती। शिव जयन्ती सो शिवालय जयन्ती। त फेरि यसमा पुरानो दुनियाँको के हुन्छ त? मरन्ती हुन्छ। सबै नयाँ कुरा बाबा बसेर सम्झाउनुहुन्छ। शिव जयन्ती सो नयाँ विश्वको जयन्ती, चाहन्छन् पनि विश्वमा शान्ति होस्। तिमीले जतिसुकै राम्रोसँग सम्झाए पनि जाग्दै जाग्दैनन्, अज्ञान अन्धकारमा सुतिरहेका छन्। भक्ति गर्दै सिँढी तल झर्दै जान्छन्। बाबा भन्नुहुन्छ म आएर सबैको सद्गति गर्छु। स्वर्ग र नर्कको रहस्य तिमी बच्चाहरूलाई बाबाले सम्झाउनुहुन्छ। के भन्नुभयो बाबाले? स्वर्ग र नर्कको रहस्य तिमी बच्चाहरूलाई बाबाले सम्झाउनुहुन्छ। पत्रकारहरूले जुन तिम्रो ग्लानी गर्छन् उनीहरूलाई लेख्नुपर्छ। के लेख्नुपर्छ हैन? अहिले त सोसियल मिडिया यति तेज छ, सानो सानो कुरा पनि कति छिटो भाइरल हुन्छ हैन। तब कसैले पनि केही लेख्छन् पत्रकारहरूले पनि भने बाबाले के भन्नुभयो? के लेख्नु, उनीहरूलाई के भन्नुपर्छ? के भन्नुहुन्छ भन्नु त? उनीहरूलाई लेख्नुपर्छ, निन्दा हाम्रो जसले गर्छ मित्र हाम्रो उही।
हैन? निन्दा जसले गर्छ मित्र हाम्रो उही भन। तपाईको पनि सद्गति अवश्य हामीले गर्छौँ। जति चाहनुहुन्छ त्यति गाली गर्नु होला।
Mm.
तपाईको पनि सद्गति हामीले गर्छौँ। बाबाले प्रिय मित्र बच्चा नै हो। बच्चाहरू त फूल हुन्छन्। बच्चाहरूलाई माता पिताले चुम्बन गर्छन्, शिरमा चढाउँछन्, उनीहरूको सेवा गर्छन्। बाबाले पनि तिमी बच्चाहरूको के गर्नुहुन्छ? के गर्नुहुन्छ?
Yeah.
सेवा गर्नुहुन्छ। अहिले तिमीलाई यो ज्ञान मिलेको छ जुन तिमीले साथमा लैजान्छौ। जसले लिँदैनन् उनीहरूको पनि ड्रामामा पार्ट छ। जसले ज्ञानलाई लिँदैनन् उनीहरूको पनि के छ? ड्रामामा पार्ट छ। त्यही पार्ट खेल्छन्, हिसाब किताब चुक्ता गरेर घर जान्छन्। स्वर्ग त देख्न सक्दैनन्। सबैले कहाँ स्वर्ग देख्छन् र? ड्रामा यस्तै बनेको छ। खुब पाप गर्छन्, हैन? स्वर्ग सबैले कहाँ देख्छन् र? स्वर्ग नदेख्ने आत्माले के गर्छन्? खुब पाप गर्छन्। आउनेछन् पनि ढिलो, तमो प्रधान, धेरै ढिलो आउँछन्। यो रहस्य पनि धेरै राम्ररी बुझ्नुपर्ने हुन्छ। राम्रा राम्रा महारथी बच्चाहरूमाथि पनि ग्रहचारी बस्यो भने तुरन्त रिसाउँछ,
Mm.
हैन? फेरि चिठी पनि लेख्दैन। बाबा पनि भन्नुहुन्छ उनीहरूको मुरली बन्द गरिदेऊ। जुन बच्चाहरूको क्रोधको वश भएर बाबालाई रिपोर्ट दिँदैनन् भने बाबाले के भन्नुभयो त?
Mm.
उनीहरूको मुरली बन्द गरिदियो। अब जब शिक्षा दिएर त्यो शिक्षाको धारणा नै हुँदैन भने, हैन, त फेरि बन्द गरिदियो। यस्तालाई बाबाको खजाना दिएर फाइदा नै के छ, हैन? जो रिसाउँछन्, हैन, जो बाबाको श्रीमतमा चल्दैनन् तिनीहरूलाई बाबाले के भन्नुभयो? बाबाको खजाना दिएर फाइदा नै के हुन्छ? फेरि कसैको आँखा खुल्यो भने भन्छन् भुल भयो। कसैले त परवाह नै गर्दैनन्, भुलमाथि भुल भुलमाथि भुल गरिरहन्छ, हैन? यति लापरवाही गर्नु हुँदैन। बाबाको बच्चा बनेपछि के गर्नु हुँदैन?
लापरवाही।
यति लापरवाही गर्नु हुँदैन, हैन? त्यसैले विशेष बाबाले जुन पढाइ पढाउन आउनुभएको छ, पढाइलाई विशेष के गर्नु पर्यो? ध्यान दिनु पर्यो। बाबाले भन्नुभयो यति लापरवाही गर्नु हुँदैन। यस्ता धेरै छन् जसले बाबालाई याद पनि गर्दैनन्, कसैलाई आफू समान पनि बनाउँदैनन्। नत्र बाबालाई लेख्नुपर्छ, बाबा मैले जति बेला पनि हजुरलाई याद गर्छु। कति त फेरि यस्ता पनि छन् जसले सबैको नाम लेखिदिन्छन्, फलानालाई सम्झना सुनाइदिनु। यस्तो याद सच्चा कहाँ हुन्छ? झुटो चल्न सक्दैन। के भन्नुभयो बाबा? कोही फेरि यस्ता पनि हुन्छन् कि सबैलाई बाबालाई अथवा सबैलाई याद सुनाइदिने। बाबाले के भन्नुहुन्छ? यस्तो याद सच्चा कहाँ हुन्छ? झुटो चल्न सक्दैन, हैन? भित्र दिल खाइरहन्छ। बच्चाहरूलाई पोइन्टहरू त राम्रा राम्रा सम्झाइरहनुहुन्छ, दिन प्रतिदिन बाबाले गुह्य कुरा सम्झाइरहनुहुन्छ। दुःखको पहाड खस्नेवाला छ। सतयुगमा दुःखको नाम हुँदैन बाबा भन्नुहुन्छ। को माथि खस्नेवाला छ दुःखको पहाड? ज्ञान सुनेकोहरू माथि कि ज्ञानै नसुनेको माथि? जसले थाहा पाइ पाइ पनि पुरुषार्थ गरेनौ भने तिनीहरूमाथि दुःखको पहाड खस्नेवाला छ। पहिला त हामी माथि नै खस्नु पर्यो, किनकि हामीलाई थाहा छ। अरूलाई त के छ, यो सय सय वर्षमा यस्तो युद्ध, यस्तो प्रकृतिले आफ्नो खेल देखाइरहन्छ। हरेक 100 वर्षमा प्रकृतिले आफ्नो रूप देखाउँछ, त्यसलाई कमनली लिन्छ एकछिन आत्तिएर। तर हामीलाई त थाहा छ, बाबाले सबै खुलेर बताउनु भएको छ। त्यसैले बाबा भन्नुहुन्छ दिन प्रतिदिन यहाँ झुटो चल्न सक्दैन, झुटो गर्नेवालाको दिल खाइरहन्छ। बाबा भन्नुहुन्छ दुःखको पहाड खस्नेवाला छ। सतयुगमा दुःखको नाम नै हुँदैन। अहिले छ रावण राज्य। मैसुरका राजाले पनि रावण आदि बनाएर धुमधामले विजयादशमी मनाउँछन्, रामलाई भगवान भन्छन्। रामकी सीता चोरी भयो, उनी त सर्वशक्तिमान थिए, उनको चोरी कसरी हुन सक्छ? यो सबै हो अन्धश्रद्धा। यस समयमा हरेकमा 5 विकारहरूको मैला छ। के छ यस समयमा? सबैमा कुन मैला छ?
5 विकारको मैला छ। फेरि भगवानलाई सर्वव्यापी भन्नु यो धेरै ठुलो झुट हो। त्यसैले त बाबा भन्नुहुन्छ यदा यदा हि धर्मस्य, म आएर सचखण्ड सत्य धर्म स्थापना गर्छु। सचखण्ड सतयुगलाई, झुटखण्ड कलियुगलाई भनिन्छ। अहिले बाबाले झुट खण्डलाई सचखण्ड बनाउनुहुन्छ। के बनाउनुहुन्छ बाबाले? झुट खण्डलाई सचखण्ड बनाउनुहुन्छ। त्यसैले सचखण्डमा जानको लागि के गर्नु पर्यो? सत्यतालाई धारण गर्नु पर्यो। बाबाले भन्नु झुटो यहाँ टिक्न सक्दैन, चल्न सक्दैन, हैन? अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। हामी रूहानी बच्चाहरूको रूहानी बाबालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा नमस्ते। आज धारणाको लागि विशेष बाबाले के के भन्नुभयो?
अपकारीमाथि उपकार गर्ने, निन्दकलाई मित्र बनाउने,
अपकारीमाथि उपकार गर्ने, कसलाई मित्र बनाउने?
निन्दकलाई
निन्दकलाई मित्र बनाउने। त्यसको लागि बाबाले विशेष के धारण गर्ने भन्नुभयो? कसैलाई निन्दकलाई आफ्नो बनाउनको लागि के गर्नु छ?
भाइ भाइ आत्मिक।
भाइ भाइको दृष्टिले।
भाइ भाइको दृष्टिले हेर्नु।
आत्मा सम्झाइ भयो।
अरू
आज बाबा भन्नुहुन्छ शिवमुनिमा चल्दैनन्, क्रोध गर्छन् भने मुरली नै बन्द गरेर।
नकरपेट नगर भन्नुभयो।
हैन, जसले बाबाको मुरली सुन्दा सुन्दै क्रोध आउँछ हैन, बाबाले विकर्म गर्छन् भने हात खुट्टा चल्छ भने के भन्नुभयो? त्यसलाई
मुरली नै बन्द गर।
मुरली नै बन्द गरिदियो। अरू आज बाबाले के भन्यो? यस ज्ञानलाई, यो गुह्य ज्ञान, यो गहिरो ज्ञानलाई बुझ्नको लागि बुद्धि कस्तो हुनुपर्छ? सुनको हुनुपर्छ। त्यसको लागि बाबाले के होमवर्क दिनुभयो, के भन्नुभयो विधि? सुनको बर्तन बनाउन छ भने योग बलद्वारा नै सुनको बर्तन बन्न सक्छ। बाबाले भन्नुभयो मैले कृपा वा आशीर्वाद दिन तिमीलाई आएको छैन, के गर भन्नु?
आफूले आफूमाथि कृपा।
याद गरेर शक्ति।
यादले जे लिनु छ ल्याऊ, सुख शान्ति शक्ति सबै जे लिनु छ मबाट ल्याऊ, तर यादबाट भन्नु। धारणाको लागि मुख्य सारमा पहिलो पोइन्टमा बाबा भन्नुहुन्छ, यस गुह्य ज्ञानलाई बुझ्नको लागि बुद्धिलाई यादको यात्राबाट सुनको बर्तन बनाउनु छ। यो गहिरो ज्ञानलाई, यो श्रेष्ठ ज्ञानलाई बुझ्नको लागि बुद्धिलाई बाबाले भन्नुभयो यादको यात्राबाट। केवल ज्ञानले मात्रै हुँदैन, ज्ञानलाई बुझ्न पनि याद चाहिन्छ, हैन? त्यसबाट सुनको बर्तन बनाउनु छ, यादको दौड लगाउनु छ। अरू कुरामा दौड भन्नु भएन बाबाले, आज यादमा दौड भन्नुभयो। दोस्रो पोइन्ट, बाबाको डाइरेक्सनमा चलेर पढाइ ध्यानसँग पढेर आफूमाथि आफैले कृपा वा आशीर्वाद दिनुहोस्। बाबाको डाइरेक्सनमा चलेर पढाइ ध्यानसँग पढेर आफूमाथि आफैले कृपा वा आशीर्वाद दिनुहोस्। आफूलाई राज तिलक दिनुहोस्। निन्दकलाई आफ्नो मित्र सम्झेर उनीहरूको पनि सद्गति गर्नुहोस्। आज बाबाले वरदान दिनुभएको छ। वरदान छ माथिबाट अवतरित भएर अवतार बनी सेवा गर्ने साक्षात्कार मूर्त भव। माथिबाट अवतरित भएर अवतार बनी सेवा गर्ने साक्षात्कार मूर्त भव। विस्तारमा बाबा भन्नुहुन्छ, जसरी बाबा सेवाको लागि वतनबाट तल आउनुहुन्छ, त्यसै गरी हामी पनि सेवा अर्थ वतनदेखि आएका हौँ। यस्तो अनुभव गरेर सेवा गर्यो भने सदैव न्यारा र बाबा समान विश्वको प्यारा बन्छ। माथिबाट तल आउनु भनेको अवतार बनेर अवतरित भई सेवा गर्नु। सबैले चाहन्छन् अवतार भएर आउनु अनि हामीलाई साथै लैजाऊ, हैन? जब सबै दुःखमा एकदम तडपिन्छन् त के चाहन्छन्?
अवतार भएर आएर हामीलाई दुःखबाट छुटाउनु। त्यसैले बाबाले आज बच्चाहरूलाई भन्नुभयो, आफूलाई पनि के सम्झ, अवतरित भएर आएको छु के को लागि? विश्वको सेवा गर्नको लागि। त्यसैले सच्चा अवतार तिमी हौ जसले सबैलाई मुक्तिधाममा साथै लैजान्छ। जब अवतार सम्झेर सेवा गर्नेछौ तब साक्षात्कार मूर्त बन्छौ र अनेकौंको मनोकामना पूर्ण हुन्छ। आजको स्लोगन छ, तिमीलाई कसैले राम्रो गरोस् वा नराम्रो, तिमीले के गर्ने? बाबाले भन्नुहुन्छ, तिमीलाई कसैले राम्रो गरोस् वा नराम्रो गरोस्, तिमीले सबैलाई स्नेह देऊ, सहयोग देऊ, दया गर। हैन, राम्रो दिए राम्रो दिने, नराम्रो दिए नराम्रो दिने गर्यो भने त व्यापार भयो। त्यही भएर आज बाबाले बच्चाहरूलाई श्रीमत दिनुभयो, तिमीलाई चाहे जसले जेसुकै दियोस्, हैन, तर हामीले के दिने? स्नेह दिने, सहयोग दिने र दया गर्ने भन्नु। आजको सारमा बाबाले भन्नुभएको थियो, मीठे बच्चे, बाबा समान अपकारीहरूमाथि पनि उपकार गर्न सिक, निन्दकलाई पनि आफ्नो मित्र बना। प्रश्नमा बाबाले सोध्नु भएको थियो, बाबाको कुन चाहिँ दृष्टि पक्का छ, तिमी बच्चाहरूले कुन चाहिँ पक्का गर्नु छ? उत्तरमा बाबाले भन्नुभयो, जति पनि आत्माहरू छन् सबै मेरा सन्तान। यसमा बाबाको दृष्टि पक्का छ, त्यसैले बच्चे बच्चे भनिरहनुहुन्छ। तिमीले कहिल्यै पनि कसैलाई बच्चा बच्चा भन्न सक्दैन। तिमीले यो दृष्टि पक्का गर्नु छ, यो आत्मा मेरो भाइ हो, भाइलाई देख, भाइसँग कुरा गर। यसमा रुहानी प्यार हुन्छ, विकारी विचारहरू समाप्त हुन्छन्, निन्दा गर्ने पनि मित्र बन्नेछन्। ओम शान्ति।